नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। आजको यस श्रृङ्खलामा हामी बौद्ध दर्शन, बौद्ध शिक्षाका बारेमा कुराकानी गर्न गइरहेका छौँ। त्यसका लागि हामीले निम्त्याएका छौँ अतिथिका रूपमा नेपाल बौद्ध महासंघका उपाध्यक्ष अाचार्य नुर्बु शेर्पा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नुर्बु शेर्पाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद।
तपाईँको जीवनशैली कसरी चलिरहेछ?
अहिले चाहिँ म के अरे काठमाडौँमा नै बसिरहेको छु। विगत 4 वर्षदेखि एउटा मञ्जुश्री सामुदायिक विद्यालय काठमाडौँको यो बौद्ध नजिकै स्थापना गरेर त्यहाँको प्रधानाध्यापकको भूमिकामा रहँदै र अन्य चाहिँ नेपाल बौद्ध महासङ्घमा चाहिँ अब विगत म 12 वर्षदेखि चाहिँ क्रियाशील छु।
हजुर हजुर
अहिले चाहिँ उपाध्यक्षको रूपमा काम गरिरहेको छु र यो 2068 सालदेखि चाहिँ यो मन्त्री स्तरीय निर्णयअनुसार शिक्षा मन्त्रालयको मन्त्री स्तरीय निर्णयअनुसार यो गोन्पा विहार व्यवस्थापन परिषद गठन भयो र त्यसको अध्यक्षको रूपमा कार्यरत छु र हामी बौद्ध शिक्षा सम्बन्धी नेपाल सरकारले सुझाव दिने काम गर्छौँ।
हजुर। तपाईँले जुन स्कुल सञ्चालन गरिरहनु भएको छ नि, मञ्जुश्री सामुदायिक विद्यालय, यो गुम्बाभन्दा अलिक फरक खालको छ। यसको यो कस्तो खालको तपाईँको चाहिँ त्यहाँ शिक्षा प्रणाली छ?
अहिले नेपालको शिक्षा प्रणाली चाहिँ पूर्वीय धर्म संस्कृतिमा आधारित, त्यसमा पनि चाहिँ के अरे बौद्ध शिक्षामा आधारित शिक्षाहरूको चाहिँ धेरै अभाव भएको आधुनिक शिक्षामा, चाहे त्यो नेपाल सरकारले सञ्चालन गरेको सामुदायिक विद्यालय होस्, चाहे पछिल्लो चरणमा विकास भएको प्राइभेट स्कुलहरू होस्, त्यसमा नैतिक शिक्षाको चाहिँ ह्रास हुँदै गएको हामी सबैले महसुस गरिरहेको छौँ र त्यसले समाजमा विसङ्गति, अनैतिक, हत्या, हिंसाहरू पनि बढ्दो क्रममा छ, नसालु पदार्थको सेवन गर्नेहरू।
हजुर।
र हाम्रो चाहना चाहिँ आधुनिक शिक्षाको प्रविधिहरू पनि हामी प्रयोग गर्ने र हाम्रो यहाँको मौलिक जुन शिक्षा छ पूर्वीय धर्म संस्कृति सभ्यतामा आधारित त्यो शिक्षा पनि दिने भनेर चाहिँ त्यस्तो खालको हामीले एउटा पाठ्यक्रम बनाएको छौँ। त्यो पाठ्यक्रमलाई चाहिँ हामीले भन्दाखेरि गोन्पा शिक्षा भनेर भनेका छौँ र यो अहिले गोन्पाहरूमै गएर अध्ययन गर्ने चाहिँ त्यहाँ चाहिँ घरबार नै त्यागेर जानुपर्ने, बस्नुपर्ने र त्यहाँको शिक्षा प्रणाली अनुसार जानुपर्ने। हामीले चाहिँ अलिकति फ्लेक्सिबल भएर आम जनताले पनि बौद्ध शिक्षा पढ्ने अवसर पाओस् र साथसाथमा आधुनिक शिक्षा पनि पढोस् र भविष्यमा त्यस्तो चाहिँ जनशक्ति उत्पादन होस् जसले चाहिँ यो समाजलाई व्यवस्थित गरेर अगाडि लैजाने र देशको मा पनि विकास गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उसले चाहिँ प्रतिस्पर्धा गर्न सक्ने खालको जनशक्ति निकाल्नु र त्यो करुणाकोमा आधारित भएर, अहिंसामा आधारित भएर मैत्रीको शिक्षा दिएर त्यस्तो खालको जनशक्ति निकाल्ने भन्ने चाहिँ हाम्रो योजना हो।
हजुर। हजुर। तपाईँको स्कुलहरू त धेरै छन् राजधानीमा, होइन? राजधानीभन्दा नेपालमै धेरै छन् स्कुलहरू त। तपाईँको त्यो स्कुलहरूभन्दा अलिक फरक के छ? पाठ्यक्रम कस्तो खालको छ तपाईँहरूको अरू स्कुलभन्दा, र यस्ता स्कुलहरू कतिको छन्?
अहिले हामीले चलाएको स्कुल चाहिँ काठमाडौँमा सम्भवतः यो मञ्जुश्री सामुदायिक विद्यालय एउटा, अर्को चाहिँ गोन्पाहरूले चलाएका छन्। गोन्पाहरूको चाहिँ त्यो नितान्त फेरि त्यो चाहिँ घरबार त्यागेर जाने भिक्षु र त्यस्तै गरेर श्रामणेरीका आनीहरूको लागि हो, उनीहरूको लागि केही गोन्पाले चलाएका छन्।
हजुर हजुर
त्यहाँ चाहिँ अब सर्वसाधारणले गएर पढ्ने अवसर छैन। त्यसो भएको हुँदाखेरि सर्वसाधारणले पनि भिक्षु नभइकन अथवा लामा नभइकन पनि यो शिक्षा अध्ययन गर्न चाहन्छ भने चाहिँ त्यसको लागि चाहिँ अहिलेको यो स्कुल चाहिँ उपयुक्त छ।
हजुर।
सम्भवतः यो एउटा स्कुल हो अहिले नेपालमा।
एउटा मात्रै हो? हजुर हजुर। अब यो तपाईँको चाहिँ अब अहिले चाहिँ समाजमा चाहिँ समाज त दिनदिन प्रतिदिन बदलिरहेको छ, बदलावहरू आइरहेको छ। तपाईँको चाहिँ अब कहिले कतिपय अवस्थामा ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादको चाहिँ बोलबाल पनि छ। यो दर्शनहरू विज्ञानहरू अलिअलि फरक खालको छ। आजको समाजमा बौद्ध दर्शनको चाहिँ महत्त्व तथा त्यसले चाहिँ विश्वमा चाहिँ कतिको प्रभाव पारिरहेको छ, कस्तो खालको प्रभाव पारिरहेको छ?
अब हामीले चाहिँ यसो इतिहास हेर्ने हो भने पनि जबदेखि चाहिँ अब मान्छे ढुङ्गे युगदेखि प्रारम्भ भएर अहिलेको यो 2100को चाहिँ यो विज्ञानको युगसम्म आइपुग्दाखेरि मान्छेले जस्तो समस्याहरूको सामना गर्दै आएको थियो आज पनि त्यो छ। जति नै विज्ञानले चाहिँ के अरे विकास गरे पनि मान्छेको त्यो अहङ्कार घटेको छैन, लोभ घटेको छैन, प्रतिशोधको भावना घटेको छैन। सबै शक्तिको पछाडि चाहिँ दौडेर जो शक्तिशाली हुन्छ उसले चाहिँ शक्ति नभएकोहरूको आवाजहरू दबाउने हिजो पनि थियो, आज पनि छ।
हजुर
र यो सबैले गर्दाखेरि बुद्धले जतिखेर कुरा उठाएको थियो दार्शनिक पक्षको कुरा बेग्लै छ र सामान्य व्यावहारिक पक्षको कुरा चाहिँ एउटा मानव भएर कसरी जीवनयापन गर्ने, आफू कसरी सुखी हुने र अरूलाई पनि कसरी सुखी राख्ने भन्नमा चाहिँ बुद्धको चाहिँ यो पञ्चशिलको सिद्धान्त जुन बुद्धले प्रतिपादन गर्यो त्यो सिद्धान्त चाहिँ अब अहिले पनि त्यतिकै महत्त्वपूर्ण छ र बढ्दै गइरहेको छ जस्तो लाग्छ। अब त्यसमा चाहिँ बुद्धले अब हामी सबैले चाहेको सुख हो, शान्ति हो, त्यसैको लागि सायद लाग्छ मलाई संयुक्त राष्ट्रसङ्घ स्थापना भएको होला।
हजुर।
त्यो सकिरहेको छैन, धेरै पैसा खर्च गरिरहेछ, धेरै एक्सपर्टहरू शान्तिको चाहिँ विशेषज्ञहरू हो भने राखेको छ, तर विश्वमा शान्ति स्थापना भइरहेको छैन, युद्ध बढ्दै गइरहेको अवस्था छ। यसकोलाई चाहिँ बुद्धले धेरै साधारण कुरा गरेको छ। जसको चाहिँ यो के अरे शान्ति, सबैले चाहेको शान्ति हो, समृद्धि हो, सुख हो। हामी नेपालको चाहिँ छोटो गाउँमा बसे पनि, विकसित मुलुकमा गए पनि, अल्पविकसित मुलुकमा रहे पनि, शक्तिशाली राष्ट्रमा गए पनि व्यक्ति त व्यक्ति हो नि, उसले चाहेको त शान्ति नै, सुख नै हो। त्यसको लागि बुद्धले भने त्यही पाँचवटा सिद्धान्तको कुरा गरेको छ कि सुरुमा हिंसा नगर, अहिंसाको बाटो अपनाऊ, चाहे त्यो मनबाट गर्ने हिंसा होस्, वचनबाट चाहिँ अरूलाई दुर्व्यवहार गर्ने, कठोर वचनहरू बोल्ने, गाली गर्ने, अनावश्यक आरोपहरू लगाउने, आक्षेपहरू लगाउने, वचनबाट हुने चाहिँ के अरे दुर्व्यवहार हो, अहिंसा हो।
हजुर। हजुर।
शरीरबाट हुने त मान्छेलाई अब कुट्ने, पिट्ने, जीव हिंसा गर्ने सारा भयो। मनबाट पनि चाहिँ उसको चाहिँ प्रगति नहोस्, होइन, उसलाई सफलता प्राप्त नहोस्, म नै चाहिँ सर्वश्रेष्ठ भएर बस्नु पाऊँ, सबै मेरो नोकर चाकर भएर बसोस् भन्ने चाहना जसले राख्छ त्यो पनि मानसिक हिंसा हो। यो सबै प्रकारको हिंसाबाट मुक्त रहनु भनेको छ पहिलो, आफू सुखी चाहन्छ भने। र त्यसको फल पनि भनेको छ, यदि हिंसाको सट्टा हामीले के गर्नु पर्यो भने अरूलाई दान दिनु पर्यो, होइन, अथवा चाहिँ अरूको रक्षा गर्नु पर्यो, जीवन रक्षा गर्नु पर्यो। त्यस्तो भयो भने हिंसा गऱ्यो भने हाम्रो हिंसा गऱ्यो भने त्यसको फल चाहिँ हामी आयु छोटो हुन्छ, हामीलाई धेरै प्रकारको रोगहरू लागिबस्छ यो जीवनमा पनि। फेरि बौद्ध दर्शन त एउटा पूर्वीय धर्म संस्कृतिमा आधारित भएको पूर्वजन्म र कर्मफल पनि मान्ने भएको हुनाले यो जन्म मात्रै होइन, अर्को अर्को जन्म पनि हामीले त्यस्तै कठिनाइहरू भोग्नुपर्छ कि कर्मफल चाहिँ त्यो चाहिँ अकाट्य छ, जसरी भए पनि हाम्रो जीवनमा घटेरै छर्छ। हामीले राम्रो चाहिँ बिउ रोप्यो भने राम्रै फल पाउँछ, होइन, अब विषको चाहिँ बिउ रोप्यो भने फेरि त्यसमा विषै फल्छ। त्यसो भएको हुनाले आफू निरोगी रहने इच्छा छ, धेरै लामो समयसम्म बाँच्ने इच्छा छ भने हिंसा नगर्नु भन्ने छ बुद्धले।
हजुर।
दोस्रोमा गएर चाहिँ चोरी, चोरीले पनि धेरै प्रकारको चोरीहरू छ, त्यसको म विस्तृत व्याख्या गर्दिनँ। कोही डकैत छ, लुटेरा छ, अब कसैले थाहै नपाइकन चाहिँ मुसाले हाम्रो घरमा चाहिँ सामान चोरे जस्तो त्यसरी चोर्ने पनि छ, कतिले व्यापारमा गडबड गरेर चोर्ने छ, त्यसरी कतिले चाहिँ नापतोलमा गडबड गरेर चाहिँ एकछिनले ऊ म बाटो गयो, मैले उसलाई झुकाएँ, त्यसबाट मलाई यति लाभ भयो भने क्षणिक लाभ हुन्छ, तर त्यसको दीर्घकालीन असर ऊ जहिले पनि निर्धन भएर बाँच्नुपर्छ भन्छ, त्यसको फल उसलाई राम्रो सफल हुँदैन।
उसलाई वास्तविक रूपमा धन हुँदैन।
र वास्तविक रूपमा धन प्राप्त गर्ने त्यसको मुख्य हेतु चाहिँ दान दिनुपर्छ भनेछ, तर त्यो दान पनि एकदम निष्पक्ष रूपले दिनु पर्यो, स्वार्थरहित ढङ्गले दिनु पर्यो।
हजुर।
दोस्रोमा त्यो तेस्रोमा चाहिँ अब व्याभिचारको कुरा गरेको छ। व्याभिचार अब पहिला पहिला हो भने श्रीमान श्रीमतीको बिचमा हो, अहिले अब पाश्चात्य जगतको संस्कृतिले गर्दा अब शारीरिक सम्बन्ध हुनुको लागि श्रीमान श्रीमती हुनु परेन, त्यो हामीले संसारमा देखिरहेको सुनिरहेको कुरा। त्यसो भएको हुँदाखेरि अब कोही श्रीमान श्रीमती हो भने श्रीमान भए पनि एउटा श्रीमतीसँग उसले जीवन बिताउनु पर्ने र श्रीमती भए पनि एउटा श्रीमानसँग चाहिँ उसले जीवनयापन गर्यो भने यो जन्ममा पनि उनीहरू सुखी हुन्छन् र अर्को जन्ममा पनि उसले श्रीमान विवाहित भएर बस्यो भने श्रीमान श्रीमती राम्रो पाउँछन् भनेको छ। अब त्यसको कारणले गर्दा अहिले त एड्सदेखि लिएर विभिन्न रोगहरूको कुरा उठेको छ। यदि व्याभिचार नगर्ने हो भने यो रोगबाट पनि हामी मुक्त हुन्छ। त्यस्तै गरेर चाहिँ अब के अरे यो नसालु चाहिँ यही झुट बोल्ने होइन, झुटले पनि अब धेरै मान्छेको जीवन बर्बाद पारेको छ। झुटो बोलेकै कारणले बानीमा ओजन हुँदैन भन्छ। त्यही भएर बुद्धले सकेसम्म कम बोला, धेरै काम गर। झुटो बोलेपछि त्यो हाम्रो वाणीमा बोलीमा ओजन रहँदैन, त्यसले गर्दाखेरि चाहिँ झुटो कहिले पनि नबोल्नु।
हजुर।
झुटो बोल्दाखेरि हाम्रो कुरा कसैले पत्याउँदैन, हामीले कसैले आशीर्वाद दिए पनि त्यो आशीर्वाद चाहिँ सायद सायद लाग्दैन।
र यो जन्ममा मात्रै नभएर अर्को जन्ममा पनि झुटो बोलेको कारणले गर्दा हाम्रो कुराहरू कसैले नपत्याउने र हामीलाई सहयोगी गर्ने मान्छेहरू पनि हामीबाट टाढा टाढो हुँदै जाने, हाम्रो चाहिँ विश्वास नरहने भएकोले चौथो त्यो झुटो पनि नबोल्ने भयो। अन्तिममा चाहिँ पाँचौँ चाहिँ अब नसालु पदार्थको सेवन।
हजुर।
अहिले त नसालु पदार्थको सेवन अब आएर ड्रग्ससम्म पुग्यो। खैनीदेखि चुरोटदेखि तमाखुदेखि जाँड रक्सी, अब चाहिँ ड्रग्स, विभिन्न चरेसहरू होइन, अहिले धेरै हाम्रो युवा युवतीहरू फस्ने, एकदमै चाहिँ टिनेज अवस्थामा, कलेज जाने अवस्थामा चाहिँ विभिन्न कुलतमा फसेर त्यो आफ्नो स्वास्थ्यको लागि पनि राम्रो छैन, आफ्नो घर परिवारको लागि पनि राम्रो छैन, देशको लागि पनि राम्रो छैन र सबै प्रकारले आफू विनाश हुनेतिर गइरहेको छ। त्यसो भएको फेरि यो नसालु पदार्थसँग सम्बन्धित जति पनि दिमागमा चाहिँ त्यो खाएपछि मातिन्छ मान्छे, मात लाग्छ, त्यस्तो प्रकारको पदार्थहरू चाहिँ जीवनमा कहिले पनि सेवन नगर्नु। यति पाँचवटा चिज चाहिँ धर्म मान्ने भए पनि धर्म नमान्ने भए पनि यदि कसैले चाहिँ आफू सुखी चाहन्छ र आफ्नो परिवार सुखी चाहन्छ, देशमा सुखी चाहन्छ भने चाहिँ यो पाँचवटा चिज आफूले दैनिक जीवनमा प्रयोग गर्ने हो भने आफू नमर्दासम्म हाम्रो जीवन एकदम सहज रूपमा चल्छ।
हजुर।
र यो पाँचवटालाई आधार बनाएर चाहिँ हामीले समाजमा काम गर्ने हो भने हामी जहिले पनि सफल हुन्छौँ। र त्यसको लागि चाहिँ यदि यो गर्नु सक्यो भने हामीले प्रत्येक व्यक्तिले यसो गर्नु सक्यो भने हामीलाई यो पुलिसको आवश्यकता पर्दैन, न्यायालयको आवश्यकता पर्दैन, आर्मीको आवश्यकता पर्दैन। हामी चाहिँ सहज रूपमा कसैलाई दण्ड दिएर विभिन्न कठोर कानुनहरू बनाएर जेलमा कोचेर चाहिँ मानव सुध्रिँदैन भनेर बुद्धले 2562 वर्ष पूर्व घोषणा गरेको हो र उहाँले भन्दै आएको दिँदै आएको शिक्षा पनि त्यो शिक्षा चाहिँ आज खट्किएको छ।
तर आजको समाजमा त तपाईँको चाहिँ यो तपाईँले जे जति भन्नुभयो नि त्यो त छैन। यहाँ त समाजमा त द्वन्द्व छ, आजको विश्वमा चाहिँ कलह छ, शक्ति प्रदर्शनको होडबाजी चलिरहेछ, आणविक हतियारको चाहिँ प्रदर्शनहरू भइरहेछन्। यो यस्तो अवस्था भइरहेछ। यो अवस्थामा चाहिँ यो विश्वले चाहिँ के गर्नुपर्छ अब?
अनि विश्वले त अब के अरे
हजुर।
अहिले मैले भनेको 2562 वर्ष पूर्व शाक्यमुनि बुद्धले उद्घोष गरेको भनेको र हामीलाई हाम्रो पूर्वजहरूले शिक्षा दिएको, यसलाई चाहिँ के अरे नमानिकन त शान्ति आउने कुनै उपाय छैन।
हजुर।
यो कज एन्ड इफेक्ट हो, यो यथार्थ हो र योभन्दा पर गएर कसैले सुखको कल्पना गर्छ भने त्यो चाहिँ त्यसको कुनै अर्थ छैन।
हजुर।
र यो आज चाहिँ जो राष्ट्र शक्तिशाली छ, जसले चाहिँ आणविक हतियारहरू बनाएर चाहिँ प्रहार गर्दैछ, प्रक्षेपण गर्दैछ, त्यसले चाहिँ उसको पनि लाभ भइरहेको छैन, उसको पनि अन्ततोगत हानि नै भइरहेको छ।
हजुर।
यो कुरा चाहिँ आम जनसमुदायले सबै यो चाहिँ सबै प्राणीहरूमध्ये सर्वश्रेष्ठ मानिस हो भन्ने यो मान्छेले चाहिँ बुझेर आफ्नो जीवनमा लागू गर्नुपर्ने हो। र यसलाई चाहिँ नअँगालेसम्म कहीँबाट चाहिँ शान्ति विश्वमा पनि हुँदैन, घर परिवारमा पनि हुँदैन, सायद यो संयुक्त राष्ट्रसङ्घले पनि सक्दैन भन्ने चाहिँ मेरो त्यही धारणा।
अहिलेको अवस्थामा यो जुन बौद्ध दर्शनको फैलावट अथवा चाहिँ यसको विस्तार चाहिँ विश्वमा के कस्तो हिसाबले भइरहेछ?
अहिले जति पनि विकसित भयो मुलुकहरू हामीले देखेको जस्तै अमेरिका भयो, जापान भयो, युरोपहरू भयो, त्यहाँ पनि मान्छे भौतिक रूपमा त धेरै विकास भए, त्यहाँको रोड राम्रो छ, सडक राम्रो छ, विद्युत राम्रो छ, यी सबै हुँदा हुँदा पनि त्यहाँको मान्छे आन्तरिक रूपमा सुख छैन।
हजुर।
र कतिपय धेरैजसो आत्महत्या त जापानमा हुन्छन् भन्ने पत्र पत्रिकामा हामी देख्छौँ।
हजुर।
मानसिक रोगी धेरै विकसित मुलुकहरूमा भएको पाउँछ, हामी समाचारबाट सुन्छौँ। र यो शारीरिक सुख त त्यहाँ प्राप्त भयो, तर मानसिक सुख प्राप्त भएन। मानसिक सुख प्राप्त हुनुको लागि त बुद्धले चाहिँ सिकाएको ध्यान नै हो, मेडिटेसन, जो आफ्ना चाहिँ मनलाई नियन्त्रित गर्दैन र त्यो चाहिँ एउटा पागल हात्ती जस्तै भएर चाहिँ घुमेपछि पागल हात्तीले जसरी हाम्रो समाजमा विध्वंस गरिरहेछ, हाम्रो मनले पनि त्यो खालको चाहिँ वितण्ड मचाउँछ।
त्यो खालको वितण्ड मचाउँछ।
त्यसको लागि चाहिँ बुद्धले अब ध्यानको विधि सिकायो। त्यही भएर बुद्धले चाहिँ अब शील, समाधि र प्रज्ञाको कुरा गरेको छ। र शील चाहिँ अब सुरुमा अघि नै मैले भने पञ्चशीलहरू सामान्य मान्छेले पालन गर्नु। अब त्योभन्दा माथि श्रमणेर र श्रमणेरीका भिक्षु भिक्षुणीहरूको लागि त धेरै शीलहरू पर्ला, त्यो आज म यहाँ चर्चा गर्दिनँ।
हजुर हजुर।
त्यसो भएको हुँदाखेरि चाहिँ अब शीलको पालन गर्नु कम्तीमा पनि पञ्चशील हामीले पालन गर्नु।
हजुर।
अनि त्यहाँबाट प्रत्येक दिन बिहान बेलुका चाहिँ ध्यान लगाउनु, ध्यान आफ्ना एकदम साधारण ध्यानहरू शाक्यमुनि बुद्धले सिकाउनु भएको छ। आनापान सती हुन्छ, आफ्ना श्वासलाई केन्द्रित गरेर आफ्नो जीवनमा के घटनाहरू घटिरहेको छ त्यो प्रत्येक दिन चाहिँ अब गृहस्थीहरूले अब व्यापार गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, हरेक कुरा अपनाउनुपर्छ, उसले पुरा दिन बिताउनु त्यसमा दिनु सक्दैन।
तर 3 दिनको 10 दिनको अब महिना दिनको ट्रेनिङ लिएर बिहान बेलुका सधैँ आफूले चाहिँ 5 मिनट 10 मिनट अथवा 15 मिनट चाहिँ ध्यान साधना गर्ने हो भने त्यसले चाहिँ उसको जीवनमा सुखी ल्याउँछ र उसले अरूलाई सुख पनि दिन सक्छ।
हजुर।
त्यसले चाहिँ अर्को विधि चाहिँ अब ध्यान साधना गर्ने। अनि अन्तिममा गएर चाहिँ प्रज्ञाको कुरा गर्छौँ। जब शीलको राम्रो पालन गर्यो भने उसले साधना राम्रो गर्न सक्छ, मेडिटेसन राम्रो।
हजुर हजुर।
अनि मेडिटेसन राम्रो भयो भने चाहिँ उसले चाहिँ प्रज्ञा, हाम्रो जुन बुद्धि छ यो बुद्धिले चाहिँ हामीले जति पनि यो देख्छौँ चिजहरू बाहिरी सत्तामा हामीले जति देख्छौँ त्यो चाहिँ कि त त्यसमा केही जोडेर देख्छ अरे, कि त त्यसमा केही घटाएर देख्छ अरे।
हजुर। हजुर।
हामीले जस्तो छ यथार्थ चाहिँ देख्दैन हाम्रो बुद्धिले। त्यो बुद्धिलाई जब चाहिँ ध्यान गरेर त्यो प्रज्ञामा परिणत हुन्छ अनि के सही हो र के गलत हो भने चाहिँ उसले छुट्याउन सक्छ र त्यो पूर्ण रूपमा बुद्धि चाहिँ प्रज्ञाको रूपमा विकसित भइसकेको रूपलाई नै बुद्ध पनि भनेर भन्छ। सामान्य कुरा गरेको भने नै पुरा हाम्रो बुद्धि चाहिँ पुरा प्रज्ञामा परिणत भइसकेको त्यसलाई नै चाहिँ हामी बुद्धत्व प्राप्त गरेको पनि भनेर भन्छौँ।
बुद्धत्व प्राप्त गरेको अवस्था। हजुर।
त्यसको लागि चाहिँ यो शील, समाधि र प्रज्ञा चाहिँ अब बुद्धले सिकाएको
यसलाई चाहिँ पालना गर्नु पर्यो।
पालना गर्नु पर्यो। यो चाहिँ मुखले भनेर हुने होइन, यो दैनिक जीवनमा ल्याउनु पर्यो।
हजुर।
बिहान बेलुका पलेटी मारेरै बसेर ध्यान गर्नु पर्यो अनि मात्रै हुने भयो।
हजुर।
यो दर्शनको कुरा गरे जस्तो चर्चा गरेर बुद्धि विलासले यो प्राप्त हुँदैन। त्यसको लागि चाहिँ प्रत्येक मान्छेले समय निकाल्नु पर्यो।
हजुर।
जसरी उसँग चाहिँ मनोरञ्जन गर्नुको लागि समय निकाल्न सकिन्छ होइन, विभिन्न चाहिँ गतिविधिहरू गर्नुको लागि उसँग समय छ भने आन्दोलन गर्नुको लागि उसँग समय छ, गर्नु पर्यो।
समय छ, तर समयको व्यवस्थापन गर्नु पर्यो। हजुर।
र यो शील, समाधि, प्रज्ञा चाहिँ उसले प्रत्येक दिन यसमा चाहिँ आफ्नो दिमागलाई लाएर चाहिँ काम गर्ने हो भने अवश्य पनि सफल हुन्छ जस्तो लाग्छ।
हजुर। हजुर। अाचार्य नुर्बुज्यू, अब तपाईँको चाहिँ नेपालमा विभिन्न बौद्ध शिक्षाको बारेमा पनि के कस्तो खालको अवस्था छ होइन? बौद्ध शिक्षा त स्वतःस्फूर्त हिसाबले जनस्तरबाट विभिन्न समुदाय स्तरबाट चाहिँ जनस्तरबाट त भइरहेछन्, तर नेपालमा बौद्ध शिक्षाको अवस्था के छ? यसमा सरकारले के कस्तो खालको भूमिका छ? बौद्ध शिक्षा सम्बन्धीको सरकारले अपनत्व लिएको छ कि छैन?
अहिले अब नेपालमा चाहिँ अब पृथ्वीनारायण शाहले राज्य विस्तार गर्नुभन्दा पूर्व चाहिँ बौद्धहरूको पनि अथवा यो के अरे हिन्दू वैदिकहरूको पनि शिक्षा चाहिँ आजको जस्तो एकाडेमिक शिक्षा थिएन होइन, कहीँ पनि त्यस्तो व्यवस्थित रूपले विद्यालयहरू पढाउने गरेको नेपालमा हामी देख्दैनौँ।
हजुर। हजुर। हजुर।
र अहिले यो एकाडेमिक रूपले स्कुलहरू चलाएको, विद्यालयहरू चलाएको आएको इतिहास पनि त्यति लामो छ जस्तो लाग्दैन मलाई। 300 भन्दा बढी लामो इतिहास यसमा पाश्चात्य जगतमा पनि छैन होला। र हाम्रो पूर्वीय चाहिँ त्यो बौद्धको भनौँ वैदिकको भनौँ जुन शिक्षा प्रणाली थियो त्यो त एकदम चाहिँ अहिंसामा आधारित थियो र पूर्वजन्म, पुनर्जन्म र कर्मफलमा आधारित शिक्षा थियो।
हजुर। हजुर। हजुर।
त्यो पहिलाको शिक्षा हो भने चाहिँ अब बौद्धहरूको हो भने चाहिँ अब भारतमा नालन्दा विश्वविद्यालयहरू, त्यस्तै तक्षशिला विश्वविद्यालयहरू, यस्ता विश्वविद्यालयहरूको त्यहाँ विकास भयो। र अब नेपालमा चाहिँ त्यस्तै रूपको विश्वविद्यालय चाहिँ हामीले देख्न पाएको छैनौँ। शाक्यमुनि बुद्धले धेरैचोटि चाहिँ शिक्षाहरू चाहिँ अब कपिलवस्तुमा आएर दिएको त्यो कुराहरू चाहिँ छन्, तर चाहिँ त्यसको पछिल्लो चरणमा आएर चाहिँ यो बौद्ध दर्शनको जसरी यानहरू विकास भयो, थेरवादी भयो, महायान भयो र यो यानहरूको विकास भयो भारत नेपालमा त्यसको मूल थलो थियो।
हजुर।
र नेपालमा चाहिँ के अरे अहिले यो राजा राजकुमार सिद्धार्थले बुद्धत्व प्राप्त गरेपछि चाहिँ अब करिब 7औँ शताब्दीतिर चाहिँ अंशुवर्माको, राजा अंशुवर्माको छोरी भृकुटी तिब्बतको चाहिँ राजा सोङचेन गम्बुसँग विवाह भइसकेपछि तिब्बतमा पनि बौद्ध धर्म चाहिँ पुग्नको लागि नेपालको then रहेको छ।
हजुर।
दाइजोको रूपमा यहाँबाट बुद्धको मूर्ति लगेर त्यहाँ स्थापना भएको भन्ने छ। र त्यस पछाडि अब 8औँ शताब्दीतिर आउँदाखेरि चाहिँ भारतको चाहिँ नालन्दा विश्वविद्यालयको जो चाहिँ आचार्य हुनुहुन्छ, आचार्य पद्मसम्भव, अब उहाँ चाहिँ नेपालमा आउनु भएर फर्फिङमा ध्यान साधना गरेर ज्ञान प्राप्त गरेको भन्ने हाम्रो चाहिँ के अरे ग्रन्थमा त्यो उल्लेख छ।
हजुर।
र त्यस पछाडि उहाँ चाहिँ नेपाल हुँदै तिब्बतमा पुगेर उहाँ साम्य गोन्पाको निर्माण गरेको र उहाँ साम्य गोन्पा पुग्नु पूर्व नेपालको अहिले मुस्ताङ जिल्लाको माथिल्लो चराङभन्दा अलिक माथि गयो भने त्यहाँ लोग्याकर गोन्पा भन्ने छ, त्यो गोन्पा निर्माण गरेर तिब्बतमा बौद्ध धर्मको स्थापना गरेको भन्ने। त्यस पछाडि चाहिँ हिमाली क्षेत्रमा चाहिँ अहिले मूलत बुद्धको शिक्षा संस्कृत भाषा र पाली भाषामा थियो र त्यस पछाडि चाहिँ बुद्धको शिक्षा भोट भाषामा पनि भयो, संस्कृत भाषाबाट भोट भाषामा अनुवाद भयो।
हजुर।
र त्यो बौद्ध शिक्षाको परम्परा चाहिँ अक्षुण्ण रूपमा अब गोन्पाहरूले आजसम्म त्यो निरन्तर त्यसको चाहिँ भिक्षु, त्यहाँको चाहिँ श्रमणेरिकाहरू सबैले चाहिँ त्यो शिक्षालाई निरन्तरता दिइरहेको छ र त्यसलाई चाहिँ नेपाल सरकारले अपनत्व ग्रहण गरेन, कहिले पनि गरेन।
हजुर।
पृथ्वीनारायण शाहको पाला पछाडि आएको जति पनि सरकारहरू छ त्यसले चाहिँ अब बौद्ध शिक्षामाथि कुनै न कुनै रूपमा र बौद्ध गोन्पाहरूमाथि कुनै न कुनै रूपमा भेदभाव गरिरहेको थियो।
बौद्ध हजुर।
आज पनि छ।
हजुर।
किन त्यसलाई चाहिँ फल्ने, जसरी अन्य शिक्षाहरूको विकास भयो नेपालमा, जसरी वैदिक शिक्षाहरूले मान्यता प्राप्त गरे, आधुनिक शिक्षा सँगसँगै वैदिक शिक्षाहरूको चाहिँ मान्यता प्राप्त भयो र त्यस हिसाबमा चाहिँ बौद्ध शिक्षाले मान्यता प्राप्त भएन।
हजुर।
र पछिल्लो चरणमा केही विश्वविद्यालयमा हैन, विगतको केही दशकमा हामी देख्छौँ संस्कृत विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयमा पनि बौद्धको विभागहरू खोलेर बौद्ध दर्शन पढाउने काम चाहिँ भयो।
हजुर।
तर त्यो चाहिँ अब जसरी त्यो परम्परा आउनुपर्ने हो त्यसरी चाहिँ भएन।
हजुर।
त्यो चाहिँ फेरि अलिकति तुलनात्मक रूपमा हेर्ने हो भने अहिले लुम्बिनी बौद्ध विश्वविद्यालय पनि स्थापना भएको छ, त्यहाँ पनि बुद्धिस्टको कुनै गतिविधि भएको छैन।
हजुर।
हाम्रो परम्परा जसरी चाहिँ कोर बुद्धिस्टको अध्ययन अध्यापन हुनुपर्ने हो त्यो पनि भएको छैन र बनाउने कोसिसमा पनि छैन। हामी चाहिँ नेपाल बौद्ध महासङ्घ त्यसको सरोकार पक्ष भएको हुनाले पहिलो उपकुलपति तुलसीराम वैद्य हुँदादेखि अहिलेको उपकुलपति, यो तेस्रो उपकुलपति हो नरेशमान बज्राचार्य, उहाँसम्मलाई चाहिँ हामीले बारम्बार यसको चाहिँ कुरा उठाउँदा समेत चाहिँ त्यो कुरा नउठेको एउटा दुर्भाग्य छ, हाम्रो पाठ्यक्रम बन्नु नसकेको।
हजुर। हजुर।
त्यसो भएको हुनाले नाम बौद्ध विश्वविद्यालय हुने, अन्य विश्वविद्यालयमा त भएन भएन हामीलाई ठिकै छ, त्यो संस्कृत विश्वविद्यालयमा भएन ठिकै, बरु संस्कृत विश्वविद्यालयमा ठिक छ, त्यहाँ संस्कृतको माध्यमबाट पूर्व माध्यममा उत्तर माध्यममा शास्त्री र आचार्यको बौद्ध दर्शनको एकदम राम्रो पढाइ छ, त्यो भाषा संस्कृतमा छ तर चाहिँ एकदम राम्रो पाठ्यक्रमहरू छ।
हजुर। हजुर।
अन्य विश्वविद्यालयमा चाहिँ तुलनात्मक रूपमा त्यति राम्रो छैन। र लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि हामीले यो चाहिँ महायानी कोर महायानीहरूको पाठ्यक्रम बनाउनुपर्छ र यसको शिक्षा यहाँ दिनुपर्छ भन्दाखेरि अब के कारणले हो, पहिलो चाहिँ उपकुलपति तुलसीराम वैद्य, दोस्रो त्रिरत्न मानन्धर, तेस्रोमा अहिले नरेशमान बज्राचार्य हुनुहुन्छ।
हजुर।
उहाँ तिनैजनाले चाहिँ हाम्रो कुरालाई चाहिँ अहिलेसम्म चाहिँ नसुनेको अवस्था छ। तर
तपाईँहरू त अनि शिक्षा मन्त्रालय अन्तर्गतको चाहिँ गोन्पा विहार तपाईँको चाहिँ होइन, गोन्पा चाहिँ विहार चाहिँ व्यवस्थापन परिषदको अध्यक्ष समेत हुनुहुन्छ।
अहिले गोन्पा विहार
तपाईँहरू कस्तो खालको सुझाव दिनुहुन्छ? तपाईँहरूको सुझाव कतिको चाहिँ त्यहाँ लागू हुन्छ?
अहिले हामीले यो 2063 सालदेखि चाहिँ हामीले यो पाठ्यक्रम विकास केन्द्र र शिक्षा विभागहरूसँग चाहिँ हाम्रो नेपाल बौद्ध महासङ्घको सम्पर्क भयो र बौद्ध शिक्षालाई चाहिँ कसरी यो राज्यको मूल शिक्षामा ल्याउने, मेन स्ट्रिममा चाहिँ यो शिक्षालाई कसरी ल्याउने भन्ने विषयमा शिक्षा मन्त्रालयमा धेरै छलफल भयो र त्यस पछाडि हाम्रो त्यो समिति बन्यो, त्यो परिषद बन्यो र त्यो परिषद भनेपछि भन्दै गर्दा र उता पाठ्यक्रम विकास केन्द्रमा पनि हाम्रो चाहिँ कक्षा 2065 सालमा 1-5 को पाठ्यक्रम बन्यो, 2066 सालमा 6-8 को बन्यो र 67-68 सालमा चाहिँ 9-10 को चाहिँ हाम्रो पाठ्यक्रम बन्यो र त्यो अहिले लागू भइरहेछ, पढाइरहेछ।
हजुर। हजुर।
र त्यसलाई सरकारले चाहिँ अब अपनत्व लिएको हो भन्ने हिसाबले अलिअलि अनुदान पनि दिएको छ। एकजना शिक्षक बराबरको तलब, 1-5लाई एकजना शिक्षक बराबरको, 6-8लाई एकजना शिक्षक बराबरको र 9-10 कोलाई एकजना शिक्षक बराबरको दिएको छ। र पछिल्लो चरणमा सायद लाग्छ 8औँ शिक्षा ऐन संशोधन हुँदै गर्दा चाहिँ उच्च माध्यमिक शिक्षा परिषद खारिज भयो र त्यहाँ चाहिँ हामीले 11-12 को पाठ्यक्रम बनाउनलाई हामी पहलरत थियो, हाम्रो कमिटी पनि बनेको थियो र त्यो शिक्षा ऐन संशोधनसँगै त्यो उच्च माध्यमिक शिक्षा परिषद खारिज भएको हुँदाखेरि त्यहाँ हाम्रो काम अगाडि बढ्न सकेन र त्यो चाहिँ 11-12 को पनि पाठ्यक्रम बनाउने जिम्मा चाहिँ पाठ्यक्रम विकास केन्द्रलाई नै दिएको र तत्कालीन अवस्थामा पाठ्यक्रम विकास केन्द्रमा बजेट नभएको हुनाले त्यो वर्ष हामीले काम गर्न सकेन र यस वर्ष हामी 11-12 को पाठ्यक्रम चाहिँ सायद त्यहाँबाट विकास गर्ने लक्ष्यसहित हामी चाहिँ अहिले पाठ्यक्रम विकास केन्द्रसँग सहकार्य गरेर काम गरिरहेको छौँ।
हजुर।
सम्भवतः यो आर्थिक वर्षभित्र हाम्रो त्यो लक्ष्य चाहिँ पुरा हुन्छ भन्ने चाहिँ हामी नेपाल बौद्ध महासङ्घ त्यसमा लागिरहेको छ। र त्यस पछाडि चाहिँ अब अहिले बिए भयो, एमएको भयो, पिएचडीसम्म चाहिँ भोट भाषाको माध्यमबाट नै बौद्ध शिक्षाको अध्ययन अध्यापन हुने खालको शिक्षा प्रणाली चाहिँ अब नेपालमा स्थापना गर्नुपर्छ भनेर हामी चाहिँ लागिरहेको छौँ।
हजुर। हजुर। जस्तो नेपाल बौद्ध महासङ्घ भयो, बौद्धसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरू छन्, तिनले के काम गरिरहेछन्?
अहिले विशेष गरेर नेपाल बौद्ध महासङ्घ चाहिँ अब बौद्धहरूको एउटा छाता सङ्गठन हो। त्यसो भएको हुँदाखेरि हाम्रो आम चासोको विषय भने चाहिँ हाम्रो शिक्षालाई कसरी चाहिँ के अरे हाम्रो शिक्षालाई भन्दा पनि बुद्धले दिएको यो जुन पञ्चशीलमा आधारित, त्यो बादमा माथि गयो भने चार आर्य सत्यहरू छन्, आर्य अष्टाङ्गिक मार्गहरू छन्, यो शील समाधिको कुराहरू छन्, यो चाहिँ के अरे प्रज्ञाको कुराहरू छन्, धेरै छन्।
हजुर।
र त्यो चाहिँ अब सामान्य जनतासम्म कसरी पुर्याउने र चाहिँ वे अफ लिभिङ भन्छ नि, आर्ट्स अफ लिभिङ, मान्छे सुखपूर्वक कसरी बाँच्न सकिन्छ भन्ने शिक्षा कसरी दिने भन्ने नै हाम्रो लक्ष्य हो।
हजुर।
त्यसो भएको हुँदाखेरि हामी एउटा त हाम्रो परम्परागत शिक्षा जो गोन्पामा चलिरहेको छ त्यसलाई पनि सरकारले अहिलेसम्म समकक्षता प्रदान गरेको छैन।
हजुर।
त्यो समकक्षता प्रदान गराउनुको लागि पनि हामी पहल गरिरहेको छौँ। अर्को चाहिँ अब बुद्धको शिक्षा धर्मदेशनाको माध्यमबाट गाउँ गाउँमा गएर, जस्तै यो बुद्ध जयन्तीको अवसर पर्यो, त्यस्तै गरेर चाहिँ देवतरण दिवसको अवसरमा पारेर, त्यसै गरेर यो चाहिँ धर्मचक्र प्रवर्तन गरेको अवसरमा पारेर यस्तो बुद्धसँग जोडिएको, बुद्धको जीवनसँग जोडिएको विभिन्न अवसरहरूमा चाहिँ हामी विभिन्न ठाउँमा चाहिँ अब त्यहाँ धर्मदेशनाहरू गर्ने र बुद्धको विचारहरूलाई चाहिँ त्यो सामान्य जनतासम्म पुर्याउने चाहिँ अब नेपाल बौद्ध महासङ्घले पहल गरिरहेछ।
हजुर। हजुर।
त्यो कामहरू चाहिँ निरन्तर रूपमा त्यो आम जनताको लागि गरिरहेछ। तर अब विशेष गरेर चाहिँ हाम्रो शिक्षालाई चाहिँ एउटा एकाडेमिक शिक्षा बनाएर र त्यसले चाहिँ अब एकदम ग्रास रुटसम्म चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म चाहिँ यो शिक्षालाई कसरी पुर्याउने भन्ने अर्को पहल चाहिँ अब नेपाल सरकारसँग सहकार्य गरेर गरिरहेको छु।
हजुर।
र चाहिँ यो शिक्षा ऐन, आठौँ शिक्षा ऐन संशोधन हुँदै गर्दा हामीले चाहिँ यो अहिले गोन्पा विहार शिक्षालाई पनि त्यहाँ चाहिँ सम्बोधन हुनुपर्छ भनेर ड्राफ्ट भएको थियो। गिरिराज मणि चाहिँ त्यतिखेर शिक्षा मन्त्री हुनुहुन्थ्यो, अहिले पनि गिरिराज मणि नै शिक्षा मन्त्री हुनुहुन्छ। र त्यो ड्राफ्टमा पनि भएको र चाहिँ राष्ट्रपति चाहिँ सम्माननीय विद्या देवी भण्डारी हुनुहुन्थ्यो, अहिले पनि उहीँ हुनुहुन्छ।
हजुर।
र त्यो बेलामा त्यो शिक्षा ऐन त्यहाँ पुग्यो, त्यसमा चाहिँ हाम्रो कुरा पढेको थियो र राष्ट्रपति कार्यालयबाट छाप लगाएर आउँदाखेरि चाहिँ उडिसक्यो, बाटो छैन। त्यस्तो नियति चाहिँ हामीले भोगेको छ। अहिले हामी प्रयासरत छौँ। अब यो भन्दै गरेको सङ्घीय कानुनभित्र चाहिँ यो बौद्ध शिक्षाको कुराहरू पढौँ अथवा पूर्वीय बौद्ध र वैदिकको कुराहरू चाहिँ यो भित्र पढ्नुपर्छ भनेर हामी चाहिँ लागि परेको छौँ।
हजुर।
र चाहिँ स्थानीय तहमा हरेक जहाँ जहाँ चाहिँ बौद्धहरूको बाहुल्यता छ त्यहाँको स्थानीय तहको चाहिँ अब नगर प्रमुखहरू भए पनि गाउँ प्रमुखहरू भए पनि उहाँहरूको टिमहरूसँग पनि बसेर हामीले धेरै ठाउँको चाहिँ नगर प्रमुख र गाउँ प्रमुखहरूसँग चाहिँ हामीले छलफल चलाएको छौँ। यो चाहिँ निरन्तर जारी छ। यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, यसको व्यवस्थापन पक्ष अलिकति हाम्रो हिसाबले हेर्दा झन्झटिलो छैन, तर जो चाहिँ हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ उहाँले हाम्रो परम्परा नबुझेको कारणले गर्दाखेरि उहाँले सरकारी सामुदायिक विद्यालय र यो प्राइभेट स्कुलको जस्तै व्यवस्थापन समितिहरू गठन गर्न खोजिएको र हामीमाथि लादिएको हुँदाखेरि अहिले हामीले त्यो चाहिँ ठ्याक्कै अप्नाइरहेको छैन।
हजुर।
त्यो चाहिँ
भनेपछि त्यहाँ परम्परा बुझेको मान्छेहरू त्यहाँ पुगेका छैनन्।
छैन।
हजुर।
त्यो नीति बनाउने ठाउँमा हाम्रो परम्परा बुझेको मान्छे पुगेको छैन र हामीलाई चाहिँ गोन्पा विहार व्यवस्थापन परिषद नेपाललाई चाहिँ एउटा सुझाव मात्रै दिने त्यसको कार्यक्षेत्र भएको हुनाले त्यो हामीले दिएको सुझाव चाहिँ कार्यान्वयन हुन पनि सक्छ, नहुन पनि सक्छ।
हजुर।
त्यस्तो दुविधा भएको हुनाले हामीले सुझाव दिएको थियो, त्यो भएन। त्यस पछाडि शिक्षा नियमावली अड्किरहेछ, पासै भएन, त्यसमा कुरा आएको छैन। र अब सङ्घीय कानुन र स्थानीय चाहिँ नीति तथा कार्यक्रमहरू बनाउँदा, बजेटहरू बनाउँदा चाहिँ त्यसमा हाम्रो कुराहरू चाहिँ पढ्नुपर्छ भनेर हामी चाहिँ अहिले प्रयासरत छौँ।
हजुर। गुम्बाको चाहिँ समाजमा कस्तो खालको भूमिका हुन्छ?
होइन, गोन्पा चाहिँ अब बौद्धहरूको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ अब बौद्ध गोन्पा चाहिँ धार्मिक केन्द्र पनि भयो, शिक्षाको केन्द्र पनि भयो र सांस्कृतिकको केन्द्र पनि भयो।
हजुर। हजुर।
त्यो भएको हुनाले अनि गोन्पामा अब पठन पाठन पनि हुन्छ। गोन्पामा विशेष गरेर चाहिँ अविवाहित मान्छेहरू बस्ने भयो। तर अहिले हाम्रो समाजमा पछिल्लो चरणमा गोन्पा चाहिँ अब दुई खालको जस्तो विकास भएर आयो। एउटा चाहिँ अब उपासक र उपासिकाहरूले पनि जिन्दाक भन्छौँ हामी, जो चाहिँ भिक्षु अथवा भिक्षुनी होइनन्, उनीहरूले पनि पाठ पूजा गर्नको लागि गोन्पाहरू स्थापना गरे र त्यहाँ चाहिँ बुद्धको महोत्सवहरू मनाउने र आफू चाहिँ बौद्ध धर्मसँग सम्बन्धित मान्छेहरू बित्यो भने त्यो सबलाई त्यहाँ ल्याएर राख्ने र त्यो मृतक सम्बन्धी सम्पूर्ण धार्मिक कार्यक्रमहरू त्यहाँ गर्ने खालको गोन्पाहरू पनि भएको छ।
हजुर।
त्यो चाहिँ सामाजिक गोन्पाको रूपमा हामीले अहिले चाहिँ महत्त्व दिइरहेको। त्यस्तो खालको धेरै तामाङको, गुरुङको, शेर्पाको, मगरको हरेकले नेवार समुदायले त्यसरी गोन्पाहरू स्थापना गरेको छ।
हजुर।
अर्को चाहिँ विशुद्ध रूपमा शील, समाधि र प्रज्ञाको अभ्यास हुने र पुरै चाहिँ उसले घरबार त्यागेर, यो संसार त्यागेर पुरै चाहिँ आफ्नो जीवन पनि बुद्धत्व प्राप्त गर्नकै लागि ध्यान साधनामै लाग्ने र अरूलाई पनि धर्मदेशनाहरू दिने र त्यसमा लाग्नको लागि प्रेरित गर्नको लागि अहिले गोन्पाहरू स्थापना भएको हो।
हजुर।
त्यसमा पनि सरकारको खासै सहयोग देखिएको छैन।
र आम बौद्धको चाहिँ उपासक उपासिकाहरूको सहयोगमा त्यो गोन्पाहरू निर्माण भएका छन् र त्योभित्र त्यो गोन्पाहरूभित्र बस्ने भिक्षु अथवा चाहिँ सामान्यरिकाहरू अनीहरू जति पनि छन् त्यसलाई पनि सहयोग चाहिँ अब आम चाहिँ उपासक उपासिकाहरूले गरिरहेको, त्यसरी चाहिँ त्यसको जीवनयापन चलिरहेछ। र बुद्धको विचार चाहिँ अहिले पनि जीवित राखेको चाहिँ यही गोन्पाहरूले जीवित राखेको छ र अब भविष्यमा पनि राख्छ भने त्यो कुनै चाहिँ के अरे लान्छनारहित संस्था यदि बस्छ संसारमा भने त्यो गोन्पा नै बस्नेछ, गोन्पा नै रहनेछ।
गुम्बा नै हुन्छ। हजुर
राजनीतिकबाट चाहिँ अलग, हरेक प्रकारको विचारहरूबाट चाहिँ अलग, निष्पक्ष रूपमा बुद्धको विचारलाई चाहिँ कसैले कुन संस्थाले चाहिँ अगाडि बढाउँछ भन्दा त्यो निष्पक्ष रूपमा बढाउने हुन्छ त्यही गोन्पा नै हो। गोन्पा र बिहारभन्दा अन्य विकल्प देख्दिनँ र हुन पनि सक्दैन जस्तो लाग्छ।
हजुर, गुम्बा नै निर्विकल्प भन्ने यहाँको कुरा भयो। अब थप कुरालाई हामी विश्रामपछि जोड्ने नै छौँ। अहिलेलाई पालो भएको छ विश्राम, हामीसँगै रहनुहोला। दर्शकवृन्द, तपाईँ अहिले कार्यक्रम सम्बोधन हेरिरहनु भएको छ। आज हामीले बौद्ध दर्शन, बौद्ध शिक्षा र त्यसले समाजमा पार्ने प्रभाव, महत्त्वका बारेमा छलफल गरिरहेका छौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ अाचार्य नुर्बु शेर्पा। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर, धन्यवाद।
बौद्ध शिक्षाको महत्त्वको बारेमा हामीले कुराकानी गरिसक्यौँ। बौद्ध शिक्षाको अवस्था नेपालमा के कस्तो छ भन्ने त्यो पनि कुरा गरिसक्यौँ, होइन? बौद्ध दर्शनको बारेमा पनि कुराकानी गरिसक्यौँ। बौद्ध दर्शन चाहिँ तपाईँको चाहिँ बौद्ध शिक्षा सम्बन्धी चाहिँ उच्च अध्ययन गर्न चाहिँ मान्छेहरू चाहिँ विदेश गएर हुन्छ। त्यसको सट्टा चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ प्रयोगशाला हुनुपर्ने, किनकि यो त बुद्ध जन्मेको देश हो, यहाँ चाहिँ विदेशीहरू पढ्न आउनुपर्ने हो। तर त्यसको विपरीत नेपालीहरू नै बौद्ध दर्शन अध्ययनको लागि चाहिँ विदेश गइरहेका छन्। के कति गइरहेछन्, किन गइरहेछन् तपाईँको विचारमा?
अहिले यो चाहिँ अब नेपालको लागि एउटा दुर्भाग्यपूर्ण अवस्था पनि हो र चाहिँ अब एउटा व्यक्तिको कुरा गरौँ, मेरै कुरा गर्ने हो भने मेरो जन्म अब सोलुखुम्बु जिल्लाको चाहिँ अति विकट चाहिँ के अरे बुङ, अहिले चाहिँ महाकुलुङ गाउँपालिका पर्छ, त्यसको वडा नम्बर 1 मा भएको थियो।
हजुर।
विगतमा बुङ गाविस वडा नम्बर 9 मा पर्थ्यो।
हजुर।
अब त्यहाँ हाम्रो गाउँमा गोन्पा थियो। सानैमा हामीले चाहिँ मैले पनि त्यहाँ गोन्पामा शिक्षा आर्जन गरेँ र त्यस पछाडि काठमाडौँमा पनि धेरै गोन्पाहरू छन् जहाँ चाहिँ परम्परागत रूपमा त्यो शिक्षा चाहिँ दिइरहेको छ। त्यो चाहिँ एकदम अब आधारभूत तहदेखि अहिलेको उच्च शिक्षाको तहसम्मको शिक्षा, त्यो खालि दर्शनको पढाइ मात्रै नभएर त्यहाँको चाहिँ अभ्यास पनि हुने, अघि मैले भनेको शील समाधि प्रज्ञाको अभ्यास पनि हुने थलोको रूपमा जहाँ अध्ययन भइरहेछ त्यो शिक्षालाई चाहिँ सरकारले मान्यता दिएन, समकक्षता पनि त्यसलाई प्रदान गरिएन, अहिले पनि गरिएको छैन।
हजुर। हजुर।
र त्यसको समानान्तर रूपमा चाहिँ अर्को विश्वविद्यालयमा र चाहिँ अब बौद्धको विभागहरू खोलेर एउटा शिक्षा दिने प्रयास त गर्यो, त्यो पनि सफल भएन। त्यहाँ अहिले विद्यार्थी पाउँदैन, विद्यार्थीकै त्यहाँ चाहिँ के अरे सङ्कट छ। अनि त्यसो भएको हुँदाखेरि त्यो दुईवटा कारणले गर्दा मेरो निजी चाहिँ के अरे जीवनसँग जोड्ने हो भने मैले पनि अब भारतमा गएर अध्ययन गर्नु पर्यो।
हजुर।
बुद्ध नेपालमा जन्मेको त हो, तर बुद्धकै जन्मथलोमा बौद्ध शिक्षा अध्ययन गर्ने आधिकारिक निकाय थिएन। जो हाम्रो समुदायबाट चलेका थिए त्यसलाई नेपाल सरकारले अपनत्व ग्रहण गरेको थिएन, अहिले पनि छैन र त्यो गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुँदाखेरि मैले पनि भारतको चाहिँ सम्पूर्णानन्दमाबाट चाहिँ बौद्ध शिक्षाको अध्ययन गर्नु पर्यो। म चाहिँ 1998मा गएर 2010मा चाहिँ मैले आफ्नो अध्ययन त्यहाँबाट चाहिँ पुरा गरेर नेपालमा फर्केर नेपाल बौद्ध महासङ्घ लगायत गठन गरेर चाहिँ नेपालको चाहिँ शिक्षासँग सम्बन्धित शिक्षा मन्त्रालयसँग अहिलेसम्म करिब 2063 सालदेखि म आबद्ध छु, काम गरिरहेको छु, लागि परेको छु र चाहिँ के अरे स्वयंसेवकको रूपमा हामीलाई कुनै सुविधा छैन, तैपनि यो शिक्षा हाम्रै देशमा चाहिँ यसको जग बलियो बनाउनुपर्छ।
हजुर।
पुरा विश्वको मान्छेहरू चाहिँ बौद्ध दर्शन पढ्न हो भने नेपालमा आउनुपर्छ भनेर हामी यति लाग्दा पनि अब यहाँको चाहिँ के अरे हाम्रो अब नेतागण अथवा चाहिँ के अरे यहाँको जो कर्मचारी तन्त्र छ त्यसले चाहिँ अब यसमा जसरी यो कामलाई अगाडि बढ्दाखेरि जसरी हामी लागि परेको छ त्यो रूपमा चाहिँ उनीहरू लाग्दिएको भए धेरै विकास भइसक्थ्यो।
हजुर।
र नेपालबाट चाहिँ अब हजारौँको सङ्ख्यामा अन्य विज्ञानको शिक्षा, बौद्धिक शिक्षाहरू पढ्नको लागि त विदेशमा मान्छे गएको नै छन्, त्यसको लागि त हामी समर्थन नहोला, त्यो ठिकै छ।
हजुर।
तर कमसेकम बुद्धै जन्मेको देशमा बौद्ध शिक्षै पनि हामीले दिनु नसक्ने भएपछि त अब बुद्धको चाहिँ गुणगान गाएर नेपालले के लाभ पाउँछ? त्यो शिक्षा चाहिँ हामीले यहाँ आधिकारिक रूपमा दिनु सके भए सारा विश्वको मान्छे चाहिँ बौद्ध दर्शन अध्ययन गर्नको लागि नेपाल आउँथे र यो शैक्षिक केन्द्र बन्थ्यो, शैक्षिक पर्यटनहरू चाहिँ प्रशस्तै आउँथे। त्यसो भएको हुँदाखेरि त्यो गर्नु नसक्नु एउटा नेपालको कमजोरी रहेको, नेपाल राज्य पक्षको कमजोरी रहेको छ। हामी आम जनसमुदायसँग हाम्रो कुनै गुनासो छैन।
हजुर।
र त्यसो भएको हुँदाखेरि अब नेपालमा भएको विश्वविद्यालयहरूले त्यहाँ बौद्ध शिक्षाहरूको पठन पाठन गर्नु पर्यो, त्यसको क्वालिटीलाई मेन्टेन गर्नु पर्यो र विशेष गरेर लुम्बिनी बौद्ध विश्वविद्यालय जो बुद्धकै नाममा स्थापना भएको छ त्यहाँ कोर बुद्धिस्टको पढाइ हुनु पर्यो। कोर बुद्धिस्टको पढाइ भएकै छैन। र अहिले लुम्बिनी बौद्ध विश्वविद्यालय जुन पाठ्यक्रम बनाएर चाहिँ अध्ययन अध्यापन गराइरहेको छ त्यो स्तरको अध्ययन गर्नको लागि विश्वबाट मान्छे नेपालमा आउँदैन, किन समय त बहुत मूल्यवान छ, मान्छेलाई समय त्यतिकै खेर फाल्नु छैन।
हजुर।
त्यसो भएको हुँदाखेरि अब यसमा सरकार पक्ष र यहाँको चाहिँ विद्वानहरू बसेर चाहिँ यसमा चाहिँ छिटोभन्दा छिटो यसको निकास निकालेर यो एउटा ट्र्याकमा बसायो भने चाहिँ धेरै राम्रो हुन्छ।
हजुर।
नत्र भने नेपालबाटै मात्रै पनि हजारौँको सङ्ख्यामा चाहिँ वर्षेनी बौद्ध दर्शन अध्ययन गर्नको लागि मान्छे भारतमा जान्छन्, श्रीलङ्कामा जान्छन्, थाइल्यान्डमा जान्छन्, चाहिँ के अरे बर्मामा जान्छन्। योभन्दा पनि अरू अहिले त जर्मनतिर अमेरिकातिर पनि जाने गर्छ, किन त्यहाँको युनिभर्सिटीमा बौद्ध विभागहरू राम्रो छ। र नजिककै कुरा गर्ने हो भने भारतकै हरेक विश्वविद्यालयमा चाहिँ बौद्ध विभागहरू स्थापना गरेछ।
हजुर।
त्यहाँको परम्परालाई चाहिँ संरक्षण हुने गरेर पनि भारतमा धेरै बौद्ध विश्वविद्यालयहरू खोलेको छन्। त्यो नेपाल सरकारले गर्न सकेको छैन। त्यसो भएको हुँदाखेरि हामी आफै अनि कमजोर भएर हामी आफैको हातमा भएको काम नगरेर हामीले चाहिँ अरूलाई आक्षेप लाउनु चाहिँ त्यति राम्रो हो जस्तो लाग्दैन। र अहिले चाहिँ
तर Buddha was born in Nepal भनेर त यो चाहिँ गुन्जायमान भइरहन्छन् बेला बेलामा, सधैँ भइरहन्छन्।
अनि त्यो त गुन्जायमान भइरहेछ, कसैको त खेती नै भइरहेछ, अनि त्यही माथि खेती गरेर बसेको छ।
हजुर। यो हजुर।
तर जुन काम गर्नुपर्ने त्यति धेरै समस्या छैन, एकदम सजिलो रूपमा यो काम हुन सक्थ्यो। तर यहाँको अब शिक्षाविद बन्ने होइन, हरेक तरहको जो मान्छेहरू आइरहेको छ र विश्वविद्यालयको उपकुलपतिहरू जो बने त्यो हाम्रो लागि दुर्भाग्य हो। बौद्ध विश्वविद्यालयको लागि त्यहाँ बौद्धको कोर विषय अध्ययन अध्यापन हुनै सकेन
हजुर।
र त्यहाँ हाम्रो परम्परा बच्नै सक्दैन। हिजोको नालन्दाको जस्तो, तक्षशिलाको जस्तो विश्वविद्यालयहरू जो संसारको मान्छे त्यहाँ आएर भारतमा अध्ययन गर्थ्यो, त्यो नेपालले यहाँ सकेन।
यहाँ के देखियो भने तपाईँको चाहिँ बौद्ध दर्शनलाई प्रमोट, प्रवर्धन, संरक्षण गर्ने कुरा त देखिएन, तर तपाईँहरूले गरेको जुन खालको प्रयत्न छ नि त्यसलाई पनि सपोर्ट देखिएन क्या।
सपोर्ट दिए। एउटा त अब अहिले नेपालमा चाहिँ मैले के देखेँ भन्दाखेरि नेपालमा बुद्धसँग सम्बन्धित भूमि चाहिँ उनीहरूलाई चाहिने, राज्यलाई चाहियो, लुम्बिनी चाहिँ चाहियो, बौद्धनाथ स्तूपा चाहियो, स्वयम्भू चाहियो।
हजुर।
त्यहाँ समितिहरू गठन गरेर आफ्ना कार्यकर्तालाई चाहिँ घाँस बाँस कपासको व्यवस्था समेत उनीहरूले गरे।
हजुर।
र त्योभन्दा विशुद्ध रूपमा चाहिँ अब बौद्ध दर्शनको विज्ञ अथवा बौद्ध दर्शनमा चाहिँ अध्ययन अध्यापन गरेर त्यसमै जीवनयापन गर्ने मान्छे चाहिँ उनीहरूले चाहेन। उनीहरू चाहिँ यो ठाउँ मात्रै चाह्यो, लुम्बिनी चाह्यो होइन, बौद्धको तीर्थस्थानहरू चाहिँ चाह्यो, त्यसलाई पर्यटन केन्द्र बनाएर त्यो पनि निर्जीव, सजीव होइन, निर्जीव एउटा चाहिँ म्युजियम बनाएर अनि त्यो स्वदेशीलाई होस् विदेशीलाई होस् त्यो देखाएर अनि त्यहाँ चाहिँ आफ्नो कार्यकर्ताहरू चाहिँ भर्ना गरेर पाल्ने बाहेक अरू कुनै काम चाहिँ मैले देखेको छैन।
हजुर। हजुर।
त्यस्तो कामहरू चाहिँ बन्द हुनुपर्छ। त्यो पर्यटन केन्द्र बन्नुपर्छ, तर त्यो सजीव पर्यटन केन्द्र हो, त्यो बौद्धको एक्टिभिटिजहरू बन्नुपर्छ। हिन्दूको ठाउँमा हिन्दूको एक्टिभिटिज हुनुपर्छ धर्मसँग सम्बन्धित होइन, बौद्धको चाहिँ ठाउँमा बौद्धको एक्टिभिटिज धार्मिक गतिविधिहरू यथारूपले चल्नुपर्छ, चाहे त्यो बौद्धमा होस्, चाहे त्यो स्वयम्भूमा होस्, चाहे त्यो लुम्बिनीमा होस्, चाहे जुनसुकै, चाहे त्यो नमोबुद्धमा होस्, हिन्दूहरूको जानकी मन्दिरमा होस्, पशुपतिमा होस्, अनेक ठाउँमा चाहिँ त्यो त्यहाँको त्यो धर्मसँग जोडिएको गतिविधि चाहिँ निरन्तर रूपमा त्यो चलेन भने त्यो लास जस्तो, त्यो मुर्दा जस्तो हुन्छ, त्यो घर चाहिँ मुर्दा राखेको जस्तो हुन्छ र त्यसले कुनै पनि त्यहाँबाट जति पाउनुपर्ने लाभ हो त्यसको उपासकले लिनु सक्दैन।
हजुर। पशुपतिनाथमा होस्। हजुर। त्यही धर्मसँग सम्बन्धित हुनु पर्यो। हजुर। हजुर। हजुर।
त्यसो भएको हुँदाखेरि नेपाल सरकारले पनि जुन जुन सेक्टरमा चाहिँ अहिले यो पुरातत्व विभाग अन्तर्गत पनि पर्ला र संस्कृति मन्त्रालय अन्तर्गत समितिहरू बनाएर जुन जुन सेक्टरमा धर्मसँग सम्बन्धित सेक्टरमा चाहिँ त्यो समितिहरू बनाएको छ, त्यो नितान्त रूपमा विशुद्ध त्यही धर्मसँग सम्बन्धित व्यक्तिहरू त्यसको पदाधिकारी हुनुपर्छ।
हजुर।
अघि सकेसम्म त्यहाँको कर्मचारी पनि त्यहीसँग सम्बन्धित हुनुपर्छ, त्योसँग चाहिँ उसको श्रद्धा भएको हुनु पर्यो।
हजुर।
अहिले अब नेपालमा चाहिँ गोन्पाको कुरा गर्ने हो भने अब 2035-36 सालतिर चाहिँ अहिलेको त्यो बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति भन्ने थियो, त्यो बेलामा गुम्बा विकास समिति भन्ने नाम थियो। अहिले त्यो पनि खारेज हुने अवस्थामा पुगेको छ।
सङ्घीयता आएपछि त्यो पनि खारेज भइसकेको छ। हो।
सम्भवतः अब चाहिँ नेपालमा सबै गोन्पाहरू दर्ता हुने निकाय भनेको त्यो एउटै हो।
हजुर।
त्यो पनि त्यति बलियो संस्था थिएन हिजो, तर नहुनुभन्दा कानै मामा राम्रो भने जस्तो त्यो हाम्रो लागि नहुनु भने त्यति पनि ठिकै थियो, त्यो पनि अहिले खतरामा पुगिसकेको छ। र त्यसरी चाहिँ भत्काउनु हुँदैन कि गोन्पाहरू कुन कुन गोन्पा। अब यो चाहिँ के अरे स्थानीय तहको निर्वाचन भइसक्यो, प्रदेशको भइसक्यो, अब सङ्घीयको चाहिँ सबै चिज भइसकेपछि अब यो कानुनहरू बनाउँदै गर्दा कुन क्याटेगोरी छुट्याएर त्यसको स्तर छुट्याएर कुन गोन्पा केन्द्र सरकारको मातहतमा रहने, कुन गोन्पा स्थानीय सरकारको मातहतमा रहने र कुन कुन गोन्पाहरू चाहिँ अब यो प्रदेश सरकारको मातहतमा रहने।
हजुर।
त्यस्तै गरेर बौद्धको तीर्थस्थानहरू चाहिँ यो विश्व सम्पदा सूचीमा परेकोहरू र त्यस्तै गरेर अन्य शैक्षिक संस्थानहरू पनि कुन कुन चाहिँ केन्द्र सरकारको चाहिँ मातहतमा रहनुपर्छ, कुन चाहिँ प्रदेश सरकारको मातहतमा र कुन स्थानीय सरकारको मातहतमा रहनुपर्छ भन्ने नीति चाहिँ स्पष्ट रूपमा बन्नुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ सरोकार पक्षसँग छलफल गर्नुपर्छ। र अहिलेको सरकार के गणतन्त्रको सरकार बन्ने, प्रजातन्त्रको सरकार बन्ने, अनि चाहिँ प्रजातन्त्र र गणतन्त्र अथवा लोकतन्त्रको शैली नअपनाउने, एकपक्षीय रूपमा हिजो जसरी चाहिँ पृथ्वीनारायण शाहको कालदेखि राणा हुँदै शाह पञ्चायत हुँदै 46 सालपछि जसरी चाहिँ निरन्तर रूपमा एकपक्षीय रूपमा उनीहरूले त्यो गर्दै गयो, लाद्दै गयो हामीमाथि, अहिले पनि निरन्तर रूपमा त्यो प्रक्रिया जारी रहन्छ भने चाहिँ त्यो चाहिँ अब अलिकति सही हुँदैन।
हजुर। हजुर।
अहिलेको अवस्थामा, अहिले यो विज्ञानको युगमा यो चाहिँ संसारको चाहिँ यत्रो चाहिँ विकास भइसकेको हकमा सबैले चाहिँ यो अपनत्व ग्रहण गर्नुपर्ने, सबैको धर्म, भाषा, संस्कृति, रीतिरिवाज, परम्परालाई चाहिँ यो नेपाल देशले चाहिँ आफ्नो राष्ट्रको सम्पत्ति बनाउनु पर्ने र योबाट चाहिँ उसले त्यो व्यवसाय गर्नुपर्ने, फाइदा लिनुपर्ने ठाउँमा चाहिँ निषेध गरेर चाहिँ एकलौटी रूपमा उनीहरूले नियम र कानुन बनाएर हामीमाथि लाद्यो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ सही हुने छैन।
हजुर। हजुर। जस्तो हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छ। यो गुम्बाहरू चाहिँ तपाईँको कसरी सञ्चालन हुन्छ, यसको स्वामित्वको कुराहरू होला होइन, यसको के हुन्छ त, ओनरसिपको कुराहरू होला, यो कम्युन सिस्टममा चलिरहेको हुन्छ चल्न त।
होइन, गोन्पा त अब सबै उपासक र उपासिका चाहिँ जो हामी अब दानकर्ताहरू भन्छौँ, दान दिने मान्छे, उनीहरूले आर्थिक सहयोग दिएको अथवा उनीहरूले जग्गा दिएको माथि गोन्पा निर्माण भएको हुन्छ।
हजुर। हजुर। हजुर।
र चाहिँ अब त्यो गोन्पाको दैनिक चाहिँ त्यहाँको शिक्षा अथवा चाहिँ साधना सञ्चालन पनि त्यहाँको एउटा मुख्य गुरु हुन्छ। मुख्य गुरुको धेरै सहायक गुरुहरू हुन्छन् र उनीहरूले विभिन्न ठाउँमा गएर, देश विदेशमा गएर प्रवचन दिएर र मान्छे त्यो प्रवचन दिए बापत जो मान्छेले उहाँहरूले दान चढाउनु भएको छ र त्यो दान चढाएको त्यो जिन्सी भए पनि, त्यो चाहिँ नगद भए पनि त्यो ल्याएर चाहिँ उहाँहरूले यो गोन्पाहरू निर्माण गर्नुभएको छ।
हजुर।
त्यहाँको दैनिक शैक्षिक गतिविधिहरू सञ्चालन गरेको छ। त्यहाँको ध्यान साधनाहरू चाहिँ यथावत रूपले चाहिँ निरन्तर रूपमा चलाइरहेको छ र सबै निःशुल्क रूपमा चलाइरहेको छ।
हजुर।
र यो त राष्ट्रप्रति धेरै ठुलो योगदान पुऱ्याएको नेपालको चाहिँ के अरे गुरुहरूले, बौद्ध धर्मको गुरुहरूले नेपालप्रति धेरै ठुलो योगदान पुऱ्याएको। अहिले त अस्ति भर्खरै पनि सम्माननीय राष्ट्रपतिदेखि लिएर स्थानीय तहको चाहिँ नेतासम्म, मेयरसम्मले चाहिँ प्रत्येक विद्यालयमा विद्यार्थी चाहिँ भर्ना गरेर अभिभावकत्व ग्रहण गरेर मैले भर्ना विद्यार्थी गरेँ भने अब त्यो कति उसले खानपानको र ऊ बिरामी भयो भने स्वास्थ्यको ग्यारेन्टी त्यो नेता मन्त्रीहरूले कति गर्छ, अब त्यो त भविष्यमा हेर्नु बाँकी छ।
हजुर। त्यो पनि सरकारी स्कुलमा। हजुर।
तर यो कुरा त एउटा गुम्बामा त कुनैमा 400, कुनैमा 500, कुनैमा 1000 त एकजना गुरुले अपनत्व ग्रहण गरेर उसलाई त शिक्षा दिएको छ, स्वास्थ्य दिएको छ, हरेक प्रकारको चाहिँ समस्या दैनिक चाहिँ त्यो घाँस बाँस कपासको साराको व्यवस्था गरेको छ।
हजुर।
त्योपट्टि त राष्ट्रको मिडियाको पनि आँखा पुगेन, यो राष्ट्रको चाहिँ के अरे नेताहरूको पनि त्यहाँ आँखा पुगेन। आज कतिले त कुदृष्टिले हेर्न थाल्यो गोन्पाहरूप्रति, ईर्ष्याको भावले, जलनको भावले, होइन, आरोपहरू लाग्ने, अनावश्यक आक्षेपहरू लगाउने समेत पनि भयो।
हजुर।
त्यो हिजो बुद्धको पालामा पनि भएको थियो, बुद्धलाई पनि भएको थियो। र त्यस्तोबाट चाहिँ विचलित हुनु हुँदैन। हामीले किन आफूले चाहिँ सही रूपमा काम गरेपछि कसैसँग डराउनु पर्ने अवस्था पनि छैन र डराउनु पनि पर्दैन। तर बुद्धको शिक्षा त्यो आम जनतालाई आवश्यकता छ। त्यो जुनसुकै विचारधारा बोक्ने भए पनि अघि मैले सुरुमै भनेको पञ्चशील, चाहे त्यो चाहिँ मार्क्स र लेनिन आज जीवित भएको भए पनि उसले त्यो स्वीकार गर्थ्यो।
हजुर।
माओ सेतुङ जीवित भएको भए पनि चाहे उसले त्यो पञ्चशीलको सिद्धान्त चाहिँ स्वीकार गर्थ्यो, होइन।
हजुर।
तर उसम्म त्यो शिक्षा पुग्नु नपुग्नु त्यो अर्को कुरा थियो। तर यदि चाहिँ बुद्धसँग भेट भएको भए उनीहरूको त्यो सायद उनीहरूले हो यो नभइकन चाहिँ संसारमा चाहिँ शान्ति स्थापना हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले त्यो रियलाइज हुन्थ्यो, यसमा कुनै शङ्का छैन।
यसलाई उहाँहरूले। हजुर। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यो अरनिको टेलिभिजनमा बोलाएर तपाईँले जुन अवसर दिनुभयो र मेरो आफ्नो विचारहरू चाहिँ आम दर्शकहरूमाझ गर्ने जो अवसर प्रदान गर्नुभयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र नेपाल बौद्ध महासङ्घको तर्फबाट यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद, कृतज्ञता प्रकट गर्दछु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल बौद्ध महासङ्घका उपाध्यक्ष अाचार्य नुर्बु शेर्पा। उहाँसँग आज हामीले बौद्ध शिक्षा, बौद्ध दर्शन, यसको समाजमा महत्त्वका बारेमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजको सम्बोधन यति नै। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।